च्यानल आध्यात्मिक दर्शन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू, सम्पूर्ण भक्तजनहरू र सम्पूर्ण न्यायप्रेमी धर्मप्रेमी महानुभावहरूमा न्यानो अभिवादनका साथ नमस्कार। म हजुरकै सहयात्री कार्यक्रम प्रस्तोता ज्योतिषी सन्देश काफ्ले। मेरो च्यानल आध्यात्मिक दर्शनमा सम्पूर्ण दर्शकहरूलाई, सम्पूर्ण भक्तजनहरूलाई र सम्पूर्ण न्यायप्रेमी धर्मप्रेमी महानुभावहरूलाई न्यानो अभिवादनका साथ दर्शन व्यक्त गर्दछु। हजुरहरू सम्पूर्णले आज मेरो च्यानल हेरिरहनु भएको छ होला। मेरो च्यानल देशबाट होस् वा विदेशका विभिन्न कुनाबाट हेर्दै हुनुहुन्छ होला, सम्पूर्णलाई स्वागत गर्दछु। मेरो च्यानल आध्यात्मिक दर्शन पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य पनि मेरो च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नुहोला। मेरो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर र एक सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। आज मैले हजुरका लागि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आएको छु। तसर्थ यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म अवश्य पनि हेरिदिनु नै होला। र आजको मेरो भिडियोको शीर्षक रहेको छ साप्ताहिक राशिफल। आजको साप्ताहिक राशिफल कहिलेदेखि कहिलेसम्मको रहेको छ त धेरैजनालाई जान्न मन होला। धेरैजनाले यो भिडियो कहिलेदेखि कहिलेसम्मको रहेको छ भनेर प्रतीक्षा गरिरहनु भएको होला। त्यस कारणले गर्दा ढिलो नगरिकन आजको शीर्षक पनि बताउनेछु। आज मेरो साप्ताहिक राशिफल रहेको छ विक्रम सम्वत 2081 साल वैशाख 23 गतेदेखि आइतबारदेखि वैशाख 29 गते शनिबारसम्मको, यानि कि 5 मेदेखि 11 मे 2024सम्मको बारको आधारमा गरौँ भने आइतबारदेखि शुक्रबारसम्मको एक साताको साप्ताहिक राशिफल मैले लिएर आएको छु। तसर्थ यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेरिदिनु होला। अब ढिलो नगरिकन आजको साप्ताहिक राशिफललाई सुरुवात गरौँ न त। राशि चक्रको पहिलो स्थानमा वास गरेछन् मेष राशि। मेष राशिका जातकका लागि यो साता कस्तो रहेको छ त? मेष राशिको जातकका लागि कुनै पनि कुराले मनमा शान्ति छाउनेछ, न्यायिक कार्यमा सफलता मिल्नेछ, कला र कलाको प्रभाव बढ्नेछ, व्यावसायिक काममा पनि राम्रै फड्को मार्न सकिनेछ, पुनर्मिलनको योग रहेको छ। मध्य साताबाट आफूलाई कमजोर भएको अनुभूति गर्न सकिनेछ। अलि ध्यान दिनुहोला, मध्य साताबाट स्वास्थ्यमा केही समस्याहरू आउन सक्ने भएकाले ध्यान चाहिँ दिन आवश्यक रहन्छ। मेष राशिका जातकले यो साता। राशि चक्रको दोस्रो स्थानमा वास गरेछन् वृष राशि। वृष राशिका जातकको लागि यो साता कस्तो रहेको छ त जानौँ न त। यो साता अर्थात् यो हप्ता नयाँ कार्य गर्नलाई सुवर्ण अवसर वृष राशिका जातकलाई मिल्नेछ र नयाँ रोजगारी खान चाहनुहुन्थ्यो नि, अगाडिको सातादेखि सक्नु भएको थिएन, यो साता हजुरलाई नयाँ रोजगारीको पनि सम्भावना लिएर आएको छ। घरमा अतिथिको आगमन हुनेछ, विद्या र बुद्धिको विकास हुनेछ, पुनर्मिलनको योग पनि लिएर आएको छ। यो साता वृष राशिका जातकलाई धर्म कर्म तथा समाजसेवामा मन लाग्नेछ। साताको अन्त्यमा स्वास्थ्यमा ख्याल गर्नुपर्नेछ र अनावश्यक ठाउँमा धन खर्च होला। स्वास्थ्यको कारणले गर्दाखेरि केही समस्याहरू आउन सक्ला। त्यस कारणले गर्दा साताको अन्त्यमा वृष राशिका जातकले स्वास्थ्यप्रति विशेष ख्याल गर्नुहोला, विशेष ध्यान दिनुहोला है त। राशि चक्रको तेस्रो स्थानमा वास गरेछन् मिथुन राशि। मिथुन राशिको जातकको लागि यो साता कस्तो रहेको छ त जानौँ न त। यो साता मिथुन राशिको जातकका लागि शुभ समाचार सुन्न पाइने योग लिएर आएको छ। यो साता हजुरको आत्मविश्वास वृद्धि हुनेछ। आत्मविश्वासका साथसाथै हजुरको पराक्रममा पनि वृद्धि हुनेछ। यो साता घरमा अतिथिको आगमन हुनेछ। धार्मिक तथा सामाजिक कार्यमा रुचि बढ्नेछ। परीक्षा आदिमा सफलता मिल्नेछ। प्रेम जीवन सफल र सफल रहनेछ। हरूले लभ गर्नुभएको छ, प्रेम जीवनमा फस्नुभएको छ भने प्रेम जीवन एकदमै राम्रो रहनेछ। वैदेशिक कार्य पनि अघि बढ्ने योग लिएर आएको छ। वैदेशिक क्षेत्रमा जानलाई पनि शुभ समय लिएर आएको छ मिथुन राशिका जातकलाई। राशि चक्रको चौथो स्थानमा वास गरेछन् कर्कट राशि। अब यो साता कर्कट राशिको जातकलाई कस्तो रहेको छ त जानौँ न त। कर्कट राशिको जातकको लागि यो साता अलिकति समस्या चाहिँ आउन सक्ला है। अलिकति महत्त्वपूर्ण कार्यहरू गर्नुहुन्छ नि, त्यसमा चाहिँ अलिकति समस्या आइपर्ला। लाभ र हानि दुवै बराबर हुन सक्नेछ हजुरलाई। यो साता सुख र दुःख बराबर हुनेछ। मध्यम खालको दिन रहन सक्छ। यो साता प्रेमीका बीचमा बाधाहरू आउन सक्नेछन्, अब असमझदारीहरू बढ्न सक्नेछन् भने सोमबारबाट भने एकपछि अर्को अवसर आउनाले मन प्रसन्न रहनेछ। नजिकैको व्यक्तिबाट कार्यमा सहयोग मिल्ने योग चाहिँ लिएर आएको छ। नजिकैको साथीहरूबाट, नजिकैको आफन्तबाट हजुरलाई सहयोग प्राप्त हुनेछ। तर प्रेमी जीवनमा भने केही खटपटहरू आउन सक्ने र हानि नोक्सानी र लाभ बराबर रूपमा आउन सक्ने भएकाले केही चाहिँ ध्यान दिनुहोला कर्कट राशिका जातकले। राशि चक्रको पाँचौं स्थानमा वास गरेछन् सिंह राशि। सिंह राशिका जातक लागि यो साता कस्तो रहेको छ त जानौँ न त। सिंह राशिका जातक लागि यो साता आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सक्नुहुनेछ। हजुरले जुन क्षेत्रमा कार्य गर्दै हुनुहुन्छ नि लामो समयदेखि ती क्षेत्रमा चाहिँ अझै राम्रो फल प्राप्त गर्न सक्नुहुनेछ। कुरा बुझ्दै हुनुहुन्छ नि, लामो समयदेखि रोकिएका धनहरू हजुरको हातमा पर्न सक्नेछन्। धर्म तथा समाजसेवामा मन लाग्नेछ। सुखद र धार्मिक यात्राको योग लिएर आएको छ यो साता हजुरलाई। र यसका साथसाथै स्वादिष्ट भोजन पनि गर्न पाउनुहुनेछ साथै तपाईँले व्यावसायिक काममा पनि राम्रै फड्को मार्न सकिनेछ हजुरले। यो साता एकदमै राम्रो साता रहेको छ भन्न सकिन्छ सिंह राशिका जातकलाई। राशि चक्रको छैटौँ स्थानमा वास गरेका छन् कन्या राशि। कन्या राशिका जातकको लागि यो साता कस्तो रहेको छ त जानौँ न त। कन्या राशिका जातकको लागि यो साता पुनर्मिलनको योग लिएर आएको छ। शिक्षण क्षेत्रमा पनि सफलता प्राप्त हुनेछ। बन्धु बान्धवबाट विशेष सहयोग प्राप्त हुनेछ। रमणीय र सुखद यात्राको योग लिएर आएको छ। धनार्जनका नयाँ स्रोतहरू पत्ता लाग्नेछन्। नयाँ नयाँ स्रोतहरू पत्ता लाग्नेछन्। धनहरू राम्रैसँग प्राप्ति हुनेछ। मनमा उत्साह र उमङ्ग छाउनेछ। लाभदायक यात्रा पनि हुनेछ। यो साता हजुरलाई टाढा टाढाको यात्राहरू गर्न सक्नुहुन्छ। जुन यात्राले हजुरलाई लाभै लाभ हुन सक्नेछ। एकदमै राम्रो साता रहेको छ भन्न सकिन्छ कन्या राशिका जातकका लागि यो साता। राशि चक्रको सातौं स्थानमा वास गरेछन् तुला राशि। हामी साप्ताहिक राशिफलको क्रममा छौँ र एक साताको राशिफल जानिरहेका छौँ। यो साता तुला राशिका जातकलाई कस्तो रहेको छ जानौँ न त। यो साता तुला राशिका जातकको लागि पुनर्मिलनको योग लिएर आएको छ। परोपकार र समाजसेवा जस्ता कार्यमा मन लाग्नेछ। प्रतीक्षा गरेका कामबाट पुरा हुनेछन्। आदर्श व्यक्तिसितको सहकार्यले नयाँ अनुभव मिल्नेछ। साताको मध्यमा सरकारी निकायबाट भएर नियमित खर्च समेत बढ्ने योग लिएर आएको छ। यो साताको लागि हजुरलाई नियमित खर्च वृद्धि हुने, नियमित खर्च कारणले गर्दा केही समस्याहरू आउन सक्ने भएकाले अलिक ध्यान चाहिँ दिनुहोला। पैसा नबचिदिने, पैसा नबचेपछि तनावहरू बढ्न सक्ने हुन सक्छ है हजुरले। राशि चक्रको आठौँ स्थानमा वास गरेछन् वृश्चिक राशि। हामी साप्ताहिक राशिफलको क्रममा छौँ र हामी आठौँ स्थानमा आइपुगिसक्यौँ। वृश्चिक राशिको जातकको लागि यो साता कस्तो रहेको छ त जानौँ न त। वृश्चिक राशिको जातकको लागि यो साता गरेका काममा ढिलासुस्ती हुनेछ। कलहको योग भएकाले कसैसित बोल्दा वा ठट्टा गर्दा सतर्कता अपनाउनुहोला। स्वास्थ्यमा समस्या आउन सक्नेछ। सोमबारबाट सामाजिक कार्यमा रुचि जानुका साथसाथै सफलताको योग पनि देखिन्छ। शुभ कार्यमा सहभागी होइएला, तर स्वास्थ्यको समस्याले गर्दा मनमा चिन्ता हुने, मनमा चिन्ता वृद्धि कारणले टेन्सन पनि बढ्न सक्ने भएकाले स्वास्थ्यमा केही केयर गर्न चाहिँ हजुरले आवश्यक रहन्छ। कुरा बुझ्दै हुनुहुन्छ नि, मैले राशिफल बताइरहेको थिएँ। अहिले आठवटा राशिको राशि चक्र अनुसार गोचर अनुसार फल बताइरहेको छु। अब राशि चक्रको नवौं स्थानमा वास गरेका छन् धनु राशि। धनु राशिका जातकका लागि यो साता कस्तो रहेको छ त, यानि कि विक्रम सम्वत 2081 साल वैशाख 23 गतेदेखि वैशाख 29 गतेसम्म एक साता कस्तो रहेको छ त जानौँ न त। यो साता तपाईलाई कला र गलाको प्रभाव बढ्नेछ। हजुरले आफ्नो जुन कला छ नि र तपाईँले जुन कला चलाउँदै हुनुहुन्छ, जुन बोल्ने शैली छ नि, त्यसको प्रभाव वृद्धि हुनेछ। त्यस कारणले हजुरले एकदमै राम्रो फल प्राप्त गर्न सक्नुहुनेछ।
हजुरको सुन्दर पहिरनले हजुरको व्यक्तित्वमा निखार पनि ल्याउनेछ। नजिकैको मित्रसँग भेटघाट हुने योग लिएर आएको छ। कुरा बुझ्दै हुनुहुन्छ नि? बुझ्नु भएको छ भने बुझिनँ भने सोध्न सक्नुहुन्छ हजुरले। यो कुरा मैले बुझिनँ, यो कुरा चाहिँ हजुरले भन्न जान्नु भएन भनेर राख्न सक्नुहुन्छ है। नजिकैको मित्रसँगको भेटघाट पनि हुनेछ। स्वादिष्ट भोजनले आनन्द समेत पाइएला। साताको उत्तरार्धबाट आर्थिक कारोबारमा मन्दी आउनेछ। सामान हराउन सक्ने योग पनि लिएर आएको छ। त्यस कारणले साताको उत्तरार्धमा सामान हराउन सक्ने भएकाले धनुराशिका जातकले विशेष ध्यान दिनुहोला। र राशि चक्रको दशौं स्थानमा वास गरेका छन् मकर राशि। मकर राशिका जातक लागि यो साता कस्तो रहेको त जानु न त। यो साता मित्रबाट विशेष सहयोग प्राप्त हुनेछ। धर्म कर्म तथा समाजसेवामा मन लाग्नेछ। व्यवसायको सन्दर्भमा आदर्श व्यक्तिसँगको सहकार्यले नयाँ अनुभव प्राप्त हुनेछ। प्रेम सम्बन्ध पनि रसिलो हुनेछ। राजनीतिक कार्यमा पनि सफलता मिल्नेछ। काम क्रोध पनि बढ्न सक्नेछ। अलिकति ध्यान दिनुहोला। क्रोध अलिकति वृद्धि हुने, क्रोधको कारणले गर्दा कामहरू बिगार्न सक्ने हुने, आफ्नो रिसले आफ्नो खुट्टामा पञ्चर हान्न सक्ने हुने भएकाले मकर राशिका जातकले क्रोधलाई चाहिँ धेरै सुधारेर अगाडि बढ्नु होला। यस साता राशि चक्रको 11औं स्थानमा वास गरेछन् कुम्भ राशि। कुम्भ राशिका जातकको लागि यो साता कस्तो रहेछ त जानु न त। कुम्भ राशिका जातकको लागि यो साता नयाँ काममा हात हाल्ने समय लिएर आएको छ। अरूलाई प्रभावित पारेर काम बनाउन सक्नुहुनेछ। रोकिएका कामहरू दोहोऱ्याएर प्रयत्न गर्नाले सफलता मिल्नेछ, यानि कि फाइदा हुनेछ। मनोरञ्जन कार्यमा सहभागी भइएला। वैदेशिक कार्यमा पनि सहजै अघि बढ्नेछ। सेयर बजारको क्षेत्रमा लगानी गर्नुभएको छ, कति गरे पनि अगाडि बढ्नु सक्नुभएको थिएन। यो सेयर बजारको लगानी हजुरको अगाडि बढ्नेछ। कुरा बुझ्दै हुन्छन्। नसोचेको ठाउँबाट धन आगमन हुनेछ। लगानीले साथ दिनेछ। हजुरले सोच्नुभएको, हजुरले ताक्नुभएको काममा हजुरलाई सफलता प्राप्त हुनेछ। यो साता कुम्भ राशिका जातकलाई। राशि चक्रको 12औं यानि कि अन्तिम स्थानमा वास गरेका छन् मीन राशि। मीन राशिका जातकको लागि यो साता कस्तो रहेको छ त जानु न त। मीन राशिका जातकको लागि यो साता व्यस्तता बढ्नुका साथसाथै सामान पनि हराउन सक्नेछ। अलिकति ध्यान दिनुहोला है। परिवारमा झमेलाको अवस्था आउन सक्ला। दबाब र तनाव बढेको महसुस हुन सक्नेछ। अल्छी गर्नाले समस्याहरू पनि बढ्न सक्नेछन्। केही ध्यान दिनुपर्ने हुन्छ। हजुरलाई अल्छीपनहरू वृद्धि हुन सक्छ, जस कारणले समस्या वृद्धि हुन सक्ने भएकाले ध्यान दिनु चाहिँ आवश्यक रहन्छ। साताको अन्त्यमा चाहिँ दान र पुण्य जस्ता कार्यमा सहभागी भइनेछ। रोकिएका कामहरू दोहोऱ्याएर तिर्याएर काम गर्नाले सफलता प्राप्त हुनेछ। हजुरलाई अहिले मैले मेष राशि, वृष राशि, मिथुन राशि, कर्कट राशि, सिंह राशि, कन्या राशि, तुला राशि, वृश्चिक राशि, धनु राशि, मकर राशि, कुम्भ राशि र मीन राशि गरी राशि चक्र अनुसारका 12वटै राशिको राशि चक्र अनुसार फल बताए। हजुरलाई यो साता राशिफलले जे जस्तो फल बताए तापनि, जे जस्तो फल भने तापनि हजुरको यो साता शुभ रहोस्। र हजुरलाई ज्योतिष धर्म सम्बन्धी यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्न मन लाग्छ भने, यस्तै यस्तै जानकारीमूलक कुराहरू भन्न मन लाग्छ भने अवश्य पनि युट्युब च्यानललाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नुहोला। र हजुरलाई ज्योतिष धर्म सम्बन्धी र विभिन्न मठ मन्दिर सम्बन्धीको भ्लगहरू हेर्न मन लागेको छ भने पनि अवश्य हामीलाई सम्झन नभुल्नुहोला। हजुरले ज्योतिष विश्लेषण यानि कि चिना विश्लेषण गराउन चाहनुहुन्छ भने पनि मलाई सम्पर्क गर्न सक्नुहुनेछ। र हजुरलाई के कस्तो ज्योतिष सम्बन्धी, के कस्तो धर्म सम्बन्धी शीर्षकमा भिडियो हेर्न मन लागेको छ, अवश्य पनि हजुरले जान्न मन लागेको शीर्षक यानि कि नबुझ्नु भएको शीर्षक मेरो भिडियोमा कमेन्ट गर्नुभयो भने हजुरले भन्नुभएको शीर्षकमा अवश्य पनि म खोजी गरेर भए पनि भिडियो बनाउने नै छु। यति भन्दै आजको यस श्रृङ्खलाबाट हजुरकै सहयात्री कार्यक्रम प्रस्तोता ज्योतिषी सन्देश काफ्ले पनि बिदा माग्दछु। आगामी केही दिनमा अर्को श्रृङ्खलाको साथ अवश्य पनि भेट हुने नै छौँ। त्यतिन्जेलको लागि जय राधे, जय श्री कृष्ण, हवस् त, धन्यवाद।